नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाले आयोजना गरेको यो 31औं विश्व मूलवासी दिवस कार्यक्रमको सभाध्यक्ष महोदय, त्यस्तै गरेर ड्यासमा आसीन कार्यक्रमका विशिष्ट अतिथि र उपस्थित रहनुहुने तपाईँ सम्पूर्णमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। समयको पाबन्दी छ, तपाईँहरूले बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुरा विगत 3 दिनदेखि बुझिसक्नु भएको जस्तो मलाई लाग्दछ। तथापि प्रमुख अतिथिको हैसियतले मैले पनि आफ्ना भनाइहरू राख्नै पर्ने भएको कारणले गर्दाखेरि छोटो समयमा तपाईँहरू माझ मैले आफ्नो कुरा राख्न चाहेँ। विशेष गरेर आजको यो युग 21औं शताब्दीको युग, जहाँ चाहिँ समग्र संसारभर जुन हिसाबले मूलवासीहरूको अधिकार, मूलवासीहरूले पाउनुपर्ने आधारभूत अधिकारको कुराहरू, आधारभूत आवश्यकताको कुराहरू, घाँस बाँस कपासका कुराहरू, यावत कुराहरूलाई हेर्ने हो भने साम्राज्यवादीहरूले क्याप्चर गरेको देश बाहेक अन्य मुलुकहरूमा चाहिँ ती देशका आफ्नै मूलवासीहरूले मुलुक चलाइरहेको मुलुकहरूमा चाहिँ सबै कुराले त्यो आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले, सांस्कृतिक रूपले, भाषिक रूपले, हरेक रूपले चाहिँ सम्पन्न सुसम्पन्न भएको हामी पाउँछौँ। तर विडम्बना भन्नुपर्छ, हामी आफ्नै मुलुकमा आज आएर जो देश नेपाल, जो हामी आफ्नै यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको हरेक क्षेत्रमा, हरेक सेक्टरमा चाहिँ हामी एक हिसाबले साम्राज्यवादी हिन्दू आर्य बाहुन छेत्रीबाट चाहिँ हामी प्रताडित हुनु परेको छ। यो विडम्बनालाई हामी सोच्दै गर्दाखेरि विगतमा भएका कमी कमजोरी गल्तीहरूको कारणले गर्दाखेरि हामीले आफूले आफ्नै मुलुकमा चाहिँ जुन हिसाबले जीवनयापन गर्नु परिरहेको छ, अब यसको निराकरणको लागि मात्र मङ्गोल नेसनल अर्गनाइजेसन र महामना डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गर्नुभएको सिद्धान्त जो मङ्गोल दर्शन हो, त्यसमा आबद्ध भएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरोमा दुई मत नरहेको कुरा चाहिँ तपाईँ हामीले बुझिसकेको छौँ। जसरी रिगोबेर्ता मेन्चुले आफ्नो मुलुकमा समग्र मूलवासीहरूको लागि जुन वैचारिक रूपले जुन हिसाबले लडेको थियो, जुन हिसाबले क्रान्ति गरेको थियो, त्यसको फलस्वरूप पछि उसले चाहिँ विश्वभरिका मूलवासीहरूलाई चाहिँ अब जागरुक हुनुपर्छ, जागरुक बनिनुपर्छ भनेर संयुक्त राष्ट्र सङ्घबाट प्रस्ताव पार गर्न सफल बनेको थियो। तर त्यसै कारणले गर्दा आज तिनै 31औं विश्व मूलवासी दिवसलाई हामीले अवसर मान्यौँ। त्यो अवसरमा एउटा हामीले के प्रण गरौँ भने आगामी दिनहरूमा, आउने दिनहरूमा हामीले पनि हाम्रो आफ्नै मुलुकमा हामी यहाँका मूलवासी मङ्गोलहरूले पनि अब यो मुलुकमा ती साम्राज्यवादी खस आर्य हिन्दू आर्य बाहुन छेत्रीको दबदबामा नरहेर हामी आफ्नो मुलुक कसरी आफूले बनाउने भन्ने कुरोहरूलाई चाहिँ तपाईँ हामीले अब सोच्ने बेला आएको छ, विचार गर्ने बेला आएको छ भन्ने कुरो हो। त अहिले हेर्नुहोस्, तपाईँ हामी सारा संसारको इतिहासहरू पल्टाउनुहोस्, यो मुलुक जुन नेपाल मुलुक जसरी एकीकरण भयो, जुन हिसाबले यसको इतिहास बन्यो, यसमा सबै एक हिसाबले षड्यन्त्र होइन, एक हिसाबले हत्या, तपाईँ हाम्रो वंश नाश गर्ने बाहेक अरू केही गरेन। संसारको इतिहासमा हेर्दै गर्ने हो भने, संसारको इतिहासहरू पल्टाउँदै गर्ने हो भने जब जब कुनै पनि वंशहरूको नाशको कुरा आउँछ भने त्यसमा वंश नाश गर्ने एउटै मात्र नस्ल भनेको चाहिँ आर्यहरू, साम्राज्यवादी आर्यहरू हो। रिगोबेर्ता मेन्चुको इतिहास पनि त्यही हो। उसको आफ्नै मुलुकमा चाहिँ साम्राज्यवादीहरूले चाहिँ गृहयुद्ध मचाइसके पछाडिको दर्दनाक अवस्थाको परिस्थिति हो, होइन? अफ्रिकामा कालाहरूको लागि, कालाहरूको निम्ति, काला मूलवासीहरूको निम्ति त्यो पशुवत व्यवहार गर्ने एउटै नस्ल भनेको आर्यहरू हो। जसरी नेपालमा अहिले हिन्दू आर्यहरूले गरिरहेको छ। त अहिले आएर तपाईँ हामीले के सोच्नु पर्यो भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ? राजनीति रहेछ भन्ने कुरो चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। राजनीति मेन हो, राजनीतिभन्दा दायाँ बायाँ गऱ्यो भने फेरि अहिले हेर्नुहोस्, हाम्रै अङ्गालका साथीहरू जो आफूले आफूलाई आदिवासी भनेर होइन संसारमा एउटा ठग्ने काम गरिरहेछ, एउटा झुटको खेती गरिरहेछ, भन्नु चाहिँ आफूले आफूलाई इन्डिजिनियस भन्ने, तर आदिवासी जनजाति बनेर भएर चाहिँ अहिले हेर्नुहोस्, तपाईँ हामीले यहाँ मूलवासी दिवस, विश्व मूलवासी दिवस मनाउँदै गर्दाखेरि हामी जस्तै अनुहार भएका साथीहरूले सडकमा चाहिँ आदिवासी जनजाति दिवस मनाइरहेको छ। राजनीति जति सबै ती साम्राज्यवादी खस आर्य हिन्दू आर्यको हातमा दिएर मलाई मेरो भाषा, धर्म, संस्कार, संस्कृतिको विषयमा एउटा कोठामा भाषणमा मात्र सीमित राखेर राजनीति शक्ति जति सबै बाहुन छेत्रीलाई जिम्मा लाएर अगाडि बढिरहेको देखिन्छ। अहिले हेर्नुहोस्, आदिवासी जनजाति महासङ्घ खोलेर यहाँका समग्र मूलवासी मङ्गोलहरूलाई चाहिँ एक हिसाबले चाहिँ अधिकारविहीन बनाउने काम भइरहेछ। त्यो कामहरू चाहिँ हामीले बन्द गर्नु लाउनुपर्छ। त्यो हिसाबले हामी गयौँ भने राजनीति सबैभन्दा मेन कुरो राजनीति पनि राजनीति गर्नु पर्यो, होइन त? राजनीति जति एमाले, काङ्ग्रेस, माओवादी, रासपा भनेर बुझाउने, शक्ति जति त्यहाँ बुझाउने, अनि त्यहाँदेखि मलाई भाषा चाहियो, मलाई धर्म चाहियो, मलाई संस्कार चाहियो भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतलाई चाहिँ ठग्ने कामहरू गर्नु हुँदैन भनेर भनायो। त्यो महत्त्वपूर्ण कुरा तपाईँहरूले बुझ्ने बेला आएको छ। अब अहिले हेर्नुहोस्, साम्राज्यवादी हिन्दू आर्यले के गर्छ? यो मुलुकमा फाउन्डर प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि कुनै पनि धार्मिक सङ्घ संस्थालाई दिने चन्दा बन्द गरिनुपर्छ भनेको छ। राज्यको ढुकुटीबाट धार्मिक सङ्घ संस्थालाई दिने राज्यको सम्पत्ति दिनु बन्द गरिनुपर्छ, त्यसको बदलामा पुस्तकालय होइन, पुस्तकालय खोलिनुपर्छ भनेको। त्यसको भनाइ के हो? हामीले कहाँ लगानी गर्नुपर्छ भनेको छ? प्रविधिमा, यानि कि विज्ञानमा लगानी गर्नुपर्छ भने हो। विज्ञानमा अहिलेको युग भनेको चाहिँ हिजोको युग थियो होला, तन्त्रको युग थियो होला, मन्त्रको युग थियो होला, अहिलेको युग भनेको यन्त्रको युग। यन्त्र भनेको प्रविधि हो, विज्ञान हो। हेर्नुहोस्, तपाईँ हामी अथाह सम्पत्ति सुनमाथि सिरानी लाएर सुतिरहेका छौँ भन्छ। अफ्रिका महादेशको कुरा गर्ने भने त्यस्तै हो। नेपालमा पनि प्रचुर मात्रामा तपाईँको चाहिँ प्राकृतिक सम्पदाहरू छन्, सम्पत्तिहरू छन्, तर त्यो सम्पत्ति उत्खनन गर्नुको लागि, त्यो प्राकृतिक सम्पदाहरू उत्खनन गर्नुको लागि पनि प्रविधि चाहिन्छ, होइन त? तर नेपाल सरकारले कहाँ लगानी गरिरहेको छ भन्दाखेरि ढोङ्गी बाबा उत्पादन गर्नुको लागि, होइन? श्रीनिवास जस्तो बाबाहरू उत्पादन गर्नुको लागि, धामी झाँक्री उत्पादन गर्नुको लागि खर्च गर्छ। हेर्नुहोस्, मन्दिर बनाउनु, मठ मन्दिर बनाउनु भनेको के हो त, होइन? मठ मन्दिरको लागि पैसा दिनु भनेको त ढोङ्गी बाबा उत्पादन गर्नु होइन त? हाम्रो मान्छेको कन्सेप्ट, मेन्टालिटी हेर्नुहोस्, यो पढाइमा, शिक्षामा हेर्नुहोस्, शिक्षामा विज्ञान प्रविधिलाई प्रमोट गर्ने खालको कुनै पनि शिक्षा देखि पाइँदैन। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ कि छैन? सिलेबस हेर्नु भएको छ कि छैन? नेपालमा के पढाइ हुन्छ? नैतिक शिक्षा छैन। नैतिक शिक्षाको कुरा पढाइ हुँदैन। हेर्नुहोस्, पढाइ के हुन्छ? कृष्णले चाहिँ बाल उमेरमा चाहिँ तपाईँको दही चोरेर खाएको इतिहासहरू पढाउँछ। त्यसले के सिकाउँछ? केटाकेटीले चाहिँ चोर्नुपर्छ भन्ने कुरा सिकाउँछ कि सिकाउँदैन? नैतिक शिक्षा त्यसरी सिकाउँछ, हेर्नुहोस्, होइन? अब यसले के सिकाउँदैछ भन्दाखेरि हामीले केटाकेटीमा हामी चोर्नु भने चोरफटा हुनुपर्छ भन्ने कुरा आयो नि त, होइन? शिवजीको कहानी ल्याउँछ, भाङ धतुरो खानु हुनुपर्छ भनेर सिकाउँछ, हेर्नुहोस्। अनि पशुपति जस्तो मन्दिरहरूमा चाहिँ नाङ्गे बाबाहरू हिँडाउँछ, हेर्नुहोस्। अनि अश्लीलताको पाठ सिकाउने, अनि त्यहाँदेखि हामीलाई नैतिक हारा भन्ने खालको चाहिँ पाठ सिकाउँछ नैतिकताको कुरा। यो सबै कुराहरू तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूको मेन्टालिटी कता लाँदैछ भन्दाखेरि यो शिक्षाले यो खालको कुराहरूले चाहिँ तपाईँहरूको मेन्टालिटी कस्तो खालको विकास गर्नेछ भन्दाखेरि हामी डरपोक हुनुपर्छ। भूत प्रेतसँग डराउने, देवतासँग डराउने, यो खालको डरपोक प्रवृत्तिको विकास गरिसकेपछि सर्वेसर्वा हुनुहुन्छ। हेर्नुहोस्, बाहुन छेत्रीले जुन हिसाबले तपाईँ हाम्रो समाजलाई जसरी घुमाएर चाहिँ त्यो देश बसाएर लाँदैछ, तपाईँ हामीले विचार गर्नुपर्छ। अहिले आज भोलि हेर्नु संसार हेर्नुहोस्, अमेरिकालाई टक्कर दिनुको लागि चाइना अगाडि आयो, उसले पनि त्यसरी नै धामी झाँक्री उत्पादन गर्नुको लागि लगानी गरेको थियो भने कहिले पनि हुँदैन थियो। उसले कहाँ लगानी गर्यो? प्रविधिमा लगानी गर्यो, विज्ञानमा लगानी गर्यो। त्यही भएर अहिले उसले हाइपरसोनिक ध्वनिभन्दा ज्यादा 5 गुणा ज्यादा गति लिने मिसाइलहरू बनाउन सक्यो, रकेटहरू बनाउन सक्यो उसले।
होइन? ऊ अहिले चन्द्रमामा गएर चाहिँ हजारौँ लाखौँ वर्षसम्म यो पृथ्वीलाई पुग्ने इनर्जी चाहिँ त्यो चन्द्रमाको सतहमा छ अरे। त्यो उत्खनन गरेर ल्याउनुको लागि उसले आँट गरिरहेछ भने हामी चाहिँ कहाँ छौँ, होइन? अहिले हाम्रो नानी केटाकेटी बिरामी भयो भने डक्टरकोमा लाँदैन, हेर्नुहोस्, धामीकोमा लैजा भन्छ, होइन त? ग्यास्ट्रिकले चाहिँ तपाईँको पेट दुखिरहेको हुन्छ अनि धामीकोमा लगेर चाहिँ फुकेर ले भन्छ पहिला। त्यो खालको सोचको विकास भएको छ हामीमा। त्यो सरी हामीले कहाँ लानु पर्यो? डक्टरकोमा लानु पर्यो। अनि धामीभन्दा ज्यादा, डक्टरभन्दा ज्यादा धामी उत्पादन भएपछि अनि हाम्रो समाज कता जान्छ? त्यस कारणले गर्दाखेरि यावत कुराहरू, यो सबै कुरोलाई चिर्नको लागि चाहिँ अब तपाईँहरूले राजनीतिक रूपले सफल हुनु पर्यो। किनकि योजना बनाउने ठाउँमा चाहिँ त्यो अरू चिज गरेर पुगिँदैन। हेर्नुहोस्, राजनीति गरेर मात्र जनताले चुज गरिसकेपछि मात्र त्यो भोलि पार्लियामेन्टमा गइसकेपछि मन्त्रीमण्डल यानि कि पार्लियामेन्टमा पुगेर मन्त्रीमण्डल गठन गरेर त्यहाँनिर चाहिँ गएर योजना बनाइसकेपछि चाहिँ अनि के गर्नुहुने के नगर्नुहुने भन्ने कुरो चाहिँ त्यो नीति बनाउन सकिन्छ। नीतिगत कुराहरू अहिले हेर्नुहोस्, हिन्दू आर्य बाहुन छेत्री, साम्राज्यवादी बाहुन छेत्रीले त्यो खालको नीतिहरू उसले के पास गर्छ भन्दाखेरि उसले उसको हिन्दू धर्म बचाउने कुरोमा, उसको त्यो ढोङ्गी कुराहरू बचाउने कुरोमा उसले लगानी गर्छ। त्यो खालको नीति बनाउँछ, अदृश्य रूपले त्यो खालको नीति बनाउँछ। त्यो ठाउँमा तपाईँ हामी पुग्नुपर्छ भन्ने कुरा हो। त त्यसको लागि फेरि राजनीति त गर्ने, कस्तो खालको राजनीति गर्ने, होइन? झोले झन्डा बोक्ने खालको हनुमान बनिने राजनीति गर्ने कि सच्चा मूलवासीको नेता बनिने राजनीति गर्ने भन्ने कुरो चाहिँ अब हामीले सोच्ने बेला आएको छ। हाम्रो युवाहरूले सोच्ने बेला आएको छ, होइन? हाम्रो युवाहरूले त्यो कुरा सोच्ने बेला आएको छ। त्यसै कारणले गर्दाखेरि विशेष गरेर महामहिम डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि त्यो हिजो उहाँले इङ्गित गरेर दुई चारजना साथीहरूलाई चाहिँ 35 वर्षसम्म चाहिँ बिहे नगर्नु भाइ हो भनेर भन्नुहुन्थ्यो उहाँले। 35 वर्षसम्म चाहिँ जो अहिलेको वर्तमान श्रद्धेय प्रेसिडेन्टले त्यही भन्नुहुन्छ, जसले बिहे गरेको छैन 35 वर्षसम्म चाहिँ बिहे नगर्नु भनेर। किन पनि रहेछ यसलाई रिसर्च गर्दाखेरि हामीले देख्न पायौँ, किनकि 35 वर्षसम्म चाहिँ मान्छेले सिक्दो रहेछ हरेक कुराहरू, हरेक कुरोले चाहिँ ऊ 35 वर्ष भएपछि चाहिँ मेच्योर हुन्छ। ऊ 35 वर्षसम्म सिकेको ज्ञानले चाहिँ बाँकी जिन्दगी चाहिँ जिउने हो, त्यो खालको परिस्थिति बन्छ। अनि त्यसै कारणले गर्दाखेरि महामहिम डाक्टर गोपाल गुरुङज्यूले पनि 39 वर्षको उमेरमा उहाँले बिहे गर्नुभएको हो। उहाँले पनि 35 वर्षभन्दा पार गरेर 39 वर्षको उमेरमा बिहे गर्नुभएको हो। भन्नुको तात्पर्य के भन्दाखेरि हामीले सिक्नुपर्ने कुरा, हामीले गर्नुपर्ने कुरा, हरेक कुरा चाहिँ 35 वर्षभित्र नै हो। त्योभन्दा उता चाहिँ हामीले समाजलाई दिनुपर्ने कुराहरू, समाजलाई नेतृत्व गर्नुपर्ने कुराहरू, आफूले सिकेको कुराहरूलाई समाजलाई डोर्याउने कुराहरू चाहिँ त्यहाँदेखि उता सुरु हुन्छ। त महापुरुष महामानवहरूको इतिहास पल्टाएर हेर्ने हो भने, बुद्धको कुरा गर्ने हो भने सिद्धार्थ बुद्धले अगाडि नै बिहे गर्नुभएको थियो, होइन? उहाँले चाहिँ दरबारबाट उहाँलाई निकालिँदाखेरि 29 वर्षको हुनुहुन्थ्यो। त 29 वर्षबाट उहाँलाई चाहिँ दरबारबाट चाहिँ लखेटिसकेपछि उहाँले 6 वर्ष त्याग गर्नुभयो, 6 वर्ष तपस्या गर्नुभयो उहाँले। अनि 35 वर्षसम्म उहाँले लगाएर चाहिँ के गर्नुभयो भन्दाखेरि एक हिसाबले चाहिँ 6 वर्षको अनुसन्धान पछाडि अन्ततगत उहाँले बुद्धत्व प्राप्त गरेर त्यही शिक्षालाई फेरि 44 वर्षसम्म, 36 वर्षको उमेरदेखि 44 वर्षसम्म चाहिँ उहाँले चाहिँ त्यही शिक्षालाई चाहिँ बाँड्दै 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 हिँड्नुभयो। 80 वर्षको उमेरमा बित्नुभयो। अहिले महामानव डाक्टर गोपाल गुरुङज्यूको इतिहास पनि त्यसरी हेर्नु, उहाँले पनि ठ्याक्क सन् 1970सम्म चाहिँ हरेक कुरा उहाँले सिक्नुभयो, देश विदेश जानुभयो, घुम्नुभयो, होइन? सबै कुरो सिकेपछि अनि 71देखि चाहिँ उहाँले डिसिजन गरेर के गर्नुभयो भन्दाखेरि अब समग्र मूलवासी मङ्गलको लागि म बोल्छु, हिँड्छु भनेर चाहिँ उहाँले पत्र पत्रिकामा लेख्ने कुराहरू, होइन, त्यो कुराहरू चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभएको इतिहास छ। अब यहाँ तपाईँलाई लाग्नु सक्ला, फेरि आउला कुरा, हामी त 35 वर्ष त अविवाहितलाई भनेको, बिहा नगर्नेहरूलाई भनेको, विवाह गर्नेहरूको लागि कुरा आउला फेरि, होइन? विवाह गर्नेहरूले त गरिसक्यो। फेरि यसमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि तपाईँको अप्सन हुन्छ। फेरि वर्तमान श्रद्धेय प्रेसिडेन्टले भन्नुभएको छ, जम्मा तिनवटा विकल्प अरे मान्छेको जीवनमा, कि त 35 वर्षसम्म बिहे नगर्नु पर्यो गर्ने कुरा 35 वर्ष पछाडिको कुरा आयो। यदि गरिहाल्यो भने पनि दुईटा अप्सन हुन्छ अरे। हेर्नुहोस्, दुईटा अप्सन मध्येको एउटा अप्सन भनेको चाहिँ बुद्धले जस्तो गृह त्याग गर्नु पर्यो, समाजको लागि जिउनु पर्यो। हामी सकिन्छ त? सकिँदैन होला होइन? गृह त्याग गर्नु त गाह्रो होला होइन? अब अर्को विकल्प भनेको चाहिँ यदि तपाईँहरूले बिहे गर्नुभएको छ र 35 वर्षभन्दा अगाडि बिहे गर्नुभएको छ भने तपाईँको जीवनमा खुसियाली ल्याउनु छ भने तपाईँले फेरि अब के गर्नु पर्यो भन्दाखेरि आफ्नो जीवन सङ्गिनीसँग चाहिँ फेरि नरम भएर बोल्नु पर्यो। हेर्नुहोस् होइन, तपाईँले आफ्नो श्रीमतीलाई कहिले त भन्नु, को कोले त भन्नुभएको छ? त भन्नुहुन्छ कि तिमी भन्नुहुन्छ कि तपाईँ भन्नुहुन्छ? अब यहाँबाट सुरु हुन्छ। हेर्नुहोस्, यहाँबाट सुरु हुन्छ। तपाईँहरूले त भनेर बोलाउनु थाल्नु भने सक्यो, तपाईँले हरेक ठाउँमा ब्रेक लगाइदिन्छ। हेर्नुहोस्, हरेक कुरोमा ब्रेक लगाइदिन्छ। त्यहाँदेखि सुरु हुन्छ। हेर्नुहोस्, तपाईँले के विचार गर्नु पर्यो भने अब यो चाहिँ तपाईँले गर्नु सक्नु भने सक्नुहुन्न है फेरि, किनकि यहाँ चाहिँ के कुरा आउँछ भन्दाखेरि सम्मानको कुरा आउँछ। तपाईँले सम्मान गर्नु सक्नुभयो भने मात्रै तपाईँलाई सम्मान दिने हो नि त होइन? हो कि भन्नु त? केटाकेटीलाई माया गर्यो भने मात्रै केटाकेटीले माया गर्छ नि। केटाकेटीलाई त र गाली गर्दै त मुला भन्दै गाली गर्नु थाल्यो, उसले पनि गाली गर्छ अरे। त्यस्तै श्रीमतीलाई पनि तपाईँ हजुर भन्नु थाल्नु पर्यो हामीले। एउटा विकल्प त्यो। अनि मेरो पनि जीवनमा मैले पनि भोगेको कुरा हो। म पनि पहिला पहिला, हुन त मैले बिहे गरेको 17 वर्ष भयो, मैले पनि श्रीमतीलाई कहिले पनि त चाहिँ भनेको छुइनँ होइन। तर पनि कहिलेकाहीँ यसो अक्कल झुकल साह्रो बोलिँदाखेरि भोलिपल्ट आइहाल्थ्यो क्या झटारो क्या होइन। त्यो चाहिँ हामीले विचार गर्नु पर्यो। अनि जतिले जस्तो सुकै सब्जी पकाए तापनि तपाईँले अब तारिफ गर्नु थालिहाल्नु पर्यो होइन, तारिफ गर्नु थालिहाल्नु पर्यो। ओहो हजुर, आज त के खालको मिठो पकाएको, तिम्रो हातमा त एकदम जादु छ भनेर थालिहाल्नु पर्यो। भलै त्यो नुन नलागेको होस्, सुरुवात चाहिँ त्यसरी गर्नु पर्यो। होइन, के खालको सब्जी पकाएको नुन पनि छैन खोर्सानी पनि छैन भन्न थाल्यो भने भोलिदेखि त आफै पकाउनु थाल्छ है। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरूले एकदम बुद्धि पुऱ्याउनुपर्छ। हेर्नुहोस्, यो चाहिँ फर्मुला लागू गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले यति गर्नु भएन भने तपाईँलाई भन्नुहोस्, अघि नै भने नि ठाउँ ठाउँमा ब्रेक लगाइदिन्छ। अनि तपाईँहरू नेता बनेर उता जाने गरेको हुनुहुन्छ, अनि त्यहाँदेखि गएर हाम्रो सूर्य सर कता हुनुहुन्छ भनेर गयो भने को सूर्य जान्दिनँ म भन्नु थाल्यो भने सक्यो फेरि। अब त्यस कारणले गर्दाखेरि यहाँदेखि सुरु गर्नु पर्यो। फेरि यता श्रीमतीहरूले पनि मक्ख नहुनु होला फेरि होइन, म हामीलाई यसो गर्यो उसो गर्यो भने पनि श्रीमतीहरूले पनि फेरि जान्नु पर्यो। के जान्नु पर्यो भन्दाखेरि श्रीमतीहरूलाई पनि श्रीमानलाई जहिले एकै प्रकारको सब्जीहरू खिलाउनु भएन नि फेरि होइन। जहिले त्यो आलु दाल तरकारी आलु दाल तरकारी होइन क्या, बेला मौकामा होइन मिठो मसिनो पनि खिलाउने सबै थोक गर्नु पर्यो फेरि। नत्र भने त्यति गर्यो भने वर्तमान प्रेसिडेन्टले के भनिदिन्छ जस्तो मजाले त्यो खानाहरूमा होइन, विशेष गरेर सम्मान गर्ने कुरोहरूमा राम्रो तरिकाले बोलिदिनु भयो भने त्यो श्रीमान जस्तो लन्टु कोही हुँदैन अरे। हेर्नुहोस्, वरिपरि आसेपासेमा लुटुपुटु गरिन्छ अरे क्या। खानेकुरोहरूमा हरेक कुरोमा ध्यान दिनु पर्यो भन्नु खोजेँ होइन। त्यो श्रीमान जस्तो लन्टु कुनै हुँदैन अरे। अलिकति तपाईँले झर्किनु थाल्नुभयो, न मिठो मसिनो पकाउनु छोड्नुभयो भने फेरि अर्कोतिर चार्नु थालिहाल्छ अरे क्या। यो कुरो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरो। फेरि अर्को कुरो के भन्नुहुन्छ भन्दाखेरि श्रीमतीहरूले पनि ज्यादा फुर्ती नलागे हुन्छ अरे क्या। 55 वर्षदेखि उता कसैले नि हेर्दैन अरे फेरि। अब 55 वर्षदेखि उता चाहिँ सक्यो अरे, डेट एक्सपायर हुन्छ भन्छ। किनकि श्रीमानहरूले त हेर्नु 70 वर्षसम्म ल्याएकै हुन्छ होइन, छोरा मान्छेले त 70 वर्षसम्म ल्याएकै हुन्छ नि त होइन। तर श्रीमतीहरूको चाहिँ 55 वर्षदेखि उता चाहिँ डेट एक्सपायर अरे। त्यस कारणले गर्दाखेरि सबै कुरोलाई हेर्दाखेरि के बोल्नु पर्यो भन्दाखेरि काला है गोरा है जैसा भी है मेरा पत्नी ए मेरा पति देवता है भन्दै बोल्नुपर्ने परिस्थिति छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने यो के भन्दाखेरि वर्तमान प्रेसिडेन्टजीले चाहिँ हाम्रो मान्छेहरूमा विशेष गरेर, किनकि बाहुन छेत्री हिन्दू साम्राज्यवादी बाहुन छेत्रीहरूको त हरेक कुराले बुझेको हुन्छ हेर्नुहोस् होइन। चाहे त्यो श्रीमतीले पनि श्रीमानलाई सहयोग गर्नुपर्छ, मैले उसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने कुरा बुझेको हुन्छ। तर हाम्रो मान्छेहरूमा त्यो अलिकति ज्ञान हुँदैन क्या। हामी पनि त्यही खालको अलिकति घमण्ड गर्छौँ, मैले ल्याएको श्रीमती त हो नि, अहिले मैले नल्याएको थियो भने त कहाँ के गरिरहेको हुन्थेस् होला भन्ने खालको घमण्ड पनि त्यसो होइन। किनकि श्रीमान श्रीमती भनेको चाहिँ एक रथको दुई पाङ्रा भएपछि दुइटै पाङ्रा सकुशल हुनुपर्छ भन्ने कुरो हो नि त, होइन? त्यस कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि घराइसी कुरा हो। तपाईँ हामी सफल हुने नहुने भन्ने कुरो चाहिँ घराइसी कुरा हो। यो चाहिँ तपाईँहरू चाहिँ ठुल्ठुलो नेता बनेर होइन, प्रमुख अतिथि बनेर ठुलो ठुलो नेता गरेर ठुल्ठुलो भाषण गर्दै गरेको हुन्छ, उहाँ घरमा चाहिँ आफ्नै श्रीमतीले अर्कोतिर भोट हालिदिन्छ होइन त, त्यस्तो पनि हुन्छ। त्यही कारणले गर्दाखेरि यो कुरो, किनकि पहिलोचोटि चाहिँ तपाईँ हामीले आफ्नो घरबाट सुरुवात गर्नु पर्यो। त्यहाँ तपाईँहरू सफल हुनुभयो भने सारा संसार सफल हुनुहुन्छ, सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ अब यो कुराहरू तिनवटा फर्मुला, विशेष गरेर बिहे नगर्नेले 35 वर्षसम्म, किनकि सङ्गठनमा योगदान गर्ने कुरा आयो, इतिहास लेख्ने कुरा छ, यदि गरिसकेको छ भने पनि दुईवटा कुरा तपाईँले अवलम्बन गर्नु पर्यो। फेरि त्यसो भन्दैमा एकदम म हौसेर चाहिँ म फेरि बेबी भन्ने खालको त्यो खालको चाहिँ नगर्नु होला नि। फेरि हाम्रो एकजना साथीले चाहिँ प्रेसिडेन्ट दाइको कुरा सुनेर फोनमा म्याडम हजुर भनेर फोन गर्नु थालिहालेछ क्या। त्यो श्रीमती पनि छक्क परेछ, हिजो त तँ त भनेर बोलाउने, आज के भएछ, म त सपनामा देखिरहेको छु कि दिउँसो भनिरहेको छु अरे क्या। त्यस्तो तरिकाले पनि गर्ने होइन, एउटा लिमिटेसन हुन्छ होइन, सबै कुरोको लिमिटेसन हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुराहरू, किनकि अहिले हामीले जुन हिसाबले 3 दिन बसेर राजनीति प्रशिक्षण लियौँ होइन, राजनीति विश्व राजनीति कसरी घटना परिघटना घटिरहेछ, सङ्गठनको इतिहासको कुरा आयो, महामन्त्री डाक्टर गोपाल गुरुङजीले गर्नुभएको सङ्घर्षको कुरा आयो, यो सबै कुरोहरूलाई बुझ्दै गर्दाखेरि हामी अब एउटा असल नेतृत्व, असल नेता बनिने दौडमा छौँ। तर अन्ततोगत सबै कुरो बुझे तापनि आफ्नै घरमा हामीले बुझाउन सकेनौँ भने चाहिँ हामी फेल हुन्छौँ भन्ने कुरोलाई चाहिँ अलिकति तपाईँहरू माझ मैले राख्न चाहेको कुरा मात्र हो। यहाँ कुरो तपाईँले ध्यान दिनुभयो भने तपाईँ हामी सफल हुनु, सफलताको मार्गमा हामी पुग्छौँ भन्ने कुरो, किनकि घरबाट नै तपाईँ हामीलाई सपोर्ट हुनुपर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि बाँकी कुरोहरू त तपाईँले भोलिको दिनहरूमा होइन, संसार कसरी चलिरहेको कुराहरू त्यो त भोलिको दिनमा तपाईँले सिक्दै जाने कुराहरू बाँकी रहेको छँदैछ होइन। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले यो 3 दिनको बसाइमा जुन हिसाबले राजनीतिक प्रशिक्षणको रूपमा तपाईँले शिक्षा ग्रहण गर्नुभयो, अब तपाईँले व्यवहारिक रूपमा होइन यसको इतिहासको कुरोहरूलाई आउने हाम्रो भावी सन्ततिहरूलाई बुझाउँदै आउने हाम्रो शुभचिन्तक शुभचिन्तकहरूलाई बुझाउँदै जाने, आफ्नो नेतृत्व कसरी विकास गर्ने, नेता कसरी बनिने भन्ने कुरोहरूलाई तपाईँ हामीले अब ध्यान दिने बेला आएको कारणले गर्दाखेरि र विश्व मूलवासी 31औँ विश्व मूलवासीको अवसरमा जुन हिसाबले आयोजक सभाले हामीलाई यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी बनिने एउटा सौभाग्य मिल्यो। यो 31औँ विश्व मूलवासी दिवसको पावन अवसरमा ढिलै भए तापनि होइन, तपाईँ हामी समग्र संसारको मूलवासी मङ्गोलहरूमा चाहिँ आफ्नो राजनीतिक अधिकारप्रति सचेत होइन, धार्मिक, शैक्षिक, सामाजिक हरेक कुरामा चाहिँ एउटा सचेतना आउने, चेतना आउने खालको त्यो खालको वातावरण को वृद्धि होस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरू माझबाट मैले बिदा हुने अनुमतिलाई स्वीकार्नु होला। जय मङ्गोल।